कुन मान्छे कहाँ। अब भयाभरको पुरानो पाइलटहरू चाहिँ ए टु जेड चाहिँ
चिन्नुहुन्छ?
के चिन्ने, जम्मै त्यसको छोराहरू चाहिँ बनेछ, घरमा आउँछ भेट्न। अब यही जग्गासम्म घरमा आउँछ।
तर तपाईँले यो कालो अक्षर भैँसी बराबर भनेको तपाईँले मजाले भोग्नुभयो।
अब जम्मै यो होटल सोटल भैँसी बराबर यो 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 फुलबारी सुलबारी अब चाहिँ
गुरुङ कति पढ्नु भएको छ अरे?
निल
निल। निल भनेको जिरो हो। रामबहादुर श्रेष्ठ लेक साइडको धेरै जसोले चाहिँ उहाँलाई भेनाजु भन्छ, किनभने
निल होल चाहिँ अब पोखराकै भिनाजु भयो। जन्मेको चाहिँ च्याङ्रा गाउँमा, फेरि च्याङ्रा गाउँ भन्ने चाहिँ थाहा छ बाबुहरूलाई?
पोखराको भेनाजु ल्याएर
सुनेन यो चाहिँ।
च्याङ्रा गाउँ भने हिजो राजा गाउँ, अहिले च्याङ्राको गाउँ। अब
पढ्दा कति भने जिरो भन्ने है। You speak English?
No no
Little little
भति भति
है। बाबा इङ्ग्लिस भनेपछि तपाईँले इङ्ग्लिस बुझ्नुहुन्छ?
इङ्ग्लिस पढ्रै बोल्छु के अरे नि।
ए फर्रै बोल्नुहुन्छ भनेपछि घरमा होटल छ, होटलको नाम के अरे?
अरे अरे garden guest house, guest house ना
Garden guest house. त्यहाँ टुरिस्ट आयो भने अङ्ग्रेजी बोल्नुहुन्छ,
अहिले चाहिँ family house,
अहिले family house.
garden guest house,
अनि कता कता सुनेको पोखराको पहिलो होटल कुनै नाम के अरे त्यो होटलको नाम?
garden guest house
होइन, पहिलो होटल के पोखरामा भएको, एयरपोर्टको छेउमा स्नो भ्यू, त्यहाँ पनि तपाईँले काम गर्नुभएको?
Pokhara Snowview, Snowview, Snowview काम गरेँ। लेक साइड काम, लेक साइड खोलिएको मैले, स्नोभ्यू खोलिएको मैले, महेन्द्रपुलमा चाहिँ होटल रोडी खोलिएको, यहाँ पिन्सिङगाममा होटल रिमाई। अब तिम्रै घर मुनि चाहिँ अर्कै लजमा
ड्याम साइड स्याउली बजारमा।
स्याउली बजार ड्याममा चाहिँ त्यहाँ बिहा गरेर अनि चाहिँ निन्द्राकाल चाहिँ फटाफट जन्माएको। अनि
तपाईँको छोराछोरी बुहारी ज्वाइँ कतिवटा भयो त्यो पनि भन्नुहोस् त हजुर।
होइन तिनवटा ज्वाइँ तिनवटा बुहारी भन्दैछु, तिनवटा बुहारी।
तिनवटा ज्वाइँ तिनवटा बुहारी। अनि विदेश कता जानुभयो? विदेशको यात्रा कहाँसम्म गर्नुभयो?
विदेश कहाँसम्म भन्दाखेरि अब पक्का हङकङ गयो, के अरे अहिले के अरे अस्ट्रेलिया, अस्ट्रेलिया पनि 2 हप्ता बसेँ। मेरो नातिनी छ त्यहाँ, ठुलो छोरी।
ए अस्ट्रेलिया पनि जानुभयो, हङकङ पनि जानुभयो।
अरे भगवान्, हङकङ सङकङ अब
अब अङ्ग्रेजी बोल्ने भएपछि त्यहाँ घुम्नलाई कुनै समस्या भएन।
समस्या छैन। अब 50 तला माथि बसेको छ, नगरपालिकाको मान्छे गएर त्यहाँ 50 तलाको चाहिँ त्यो फोहोर मैला बाल्टीमा लगाएर चाहिँ गाडी हाल्ने चलन
विदेशमा त्यस्तो रहेछ।
सिस्टम बाटा
भनेपछि तपाईँले 50 तल्ला माथि घरमा पनि जानुभयो, यता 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 भनौँ न 50 तल्ला माथि घर पनि जानुभयो।
बाटा माथि गइयो।
अब तपाईँ 50 तल्लाबाट गएपछि अब तपाईँलाई तल झार्ने कुरा गर्नु मन लाग्यो मलाई। अनि पाउनु अब हो तपाईँले मोबाइल देखाउनुहोस् त, मोबाइल कुरा गर्नु मन लाग्यो मोबाइलको बारेमा।
अनि तल
मोबाइल त झिकिहाल्यो।
मोबाइल
होइन जे जस्तो भयो छोडिदिनु न। मोबाइल आउँदा उठाउन सक्नुहुन्छ किन?
उहाँ पनि उहीँको सिम हालेर चाहिँ उठाउँछु,
ए उहाँ पनि विदेशको सिममा पनि हलो गर्नुभयो है।
पाइयो।
अनि मोबाइलमा थिच्न जान्नुहुन्छ? थिच्न ए पठाउन जान्नुहुन्न?
थिच्न आउँदैन के पठाउनु सठाउनु
अब 50 तल्लाबाट तल झरेको है बुढाको कहानी अब चाहिँ।
सट्ट झऱ्यो, लट्ट हेऱ्यो।
अँ
त्यही अहिले चाहिँ फेरि चाहिँ त्यो हङकङको मठ मन्दिरमा घुम्यो। मठ मन्दिरमा पनि अरूले डलर चढाउने, मैले यो भिटिङ कार चढाएर आएको छु के।
अँ
भिटिङ कार पनि त्यो मठ मन्दिरको चाहिँ मुख्य मान्छेले चाहिँ नेपाल घुम्न आउँदा त्यो फेरि चाहिँ यही फोटोले गर्दाखेरि त्यही फोटो हेरेर चाहिँ यो दाँत झरेको मान्छे चाहिँ कहाँ छ भनेर आयो भने च्याप्प चाइनिजहरूले चाहिँ अँगालो हाल्न आयो भने माल बनिहाल्छ।
अँ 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 अँ
ठाउँलाई चाहिँ माल बनाउनु पर्यो।
हो।
अब ठाउँलाई चाहिँ भड्काउने हाम्रो नेताहरू भयो। हिजो एउटा राजाले
अब यसो गरौँ, अब कुराको अन्तिमतिर जाऊँ। अब तपाईँ पढ्नु नभए पनि पढ्नुपर्छ भन्ने चाहिँ त्यो पछुतो छ कि छैन?
होइन ज्ञान त आउँछ, आउँदा आउँदैन भयो
होइन, अबको केटाकेटीलाई पढ्नुपर्छ भन्नु चाहिँ सन्देश दिनुहुन्छ हुन्न उनको?
होइन। बेस गरी पढ्ने भन्ने कुरो त लङ्गा हाँस्ने पढ्नै पर्छ,
त्यतातिर नजाऊँ, अहिले पढाइतिर कुरो गरौँ न। जे होस् क्या अबको केटाकेटीलाई पढ्नुपर्छ होइन?
पढाइतिर बेस गरी पढ्नै पर्छ।
नपढेको हुनाले मैले धोका खाएँ, अब तिमीहरूले चाहिँ नखाऊ भन्नु पऱ्यो, हो कि होइन?
होइन त्यही भएर अहिले नाति नातिनाहरू चाहिँ उहाँ अस्ट्रेलिया पढ्न पठाएको छु भन्दैछु।
ए बल्ल।
त्यही अस्ट्रेलिया नाति नि नाति अहिले डाक्टर पढ्दैछ। दुई नपढेर नि भैँसी
पाउनु तपाईँले आफूले अलि नपढेको हुनाले अलिकति दुःख त पायो होला, ठक्कर खायो होला होइन?
ठक्कर मात्र होइन, मैले भने यति चाहिँ पढेको अलिकति पढेको कको अक्षर जानेको मात्रै भएर किन प्रचण्डभन्दा माथि जान्थेँ क्या म।
बाफरे।